के को सुटिङ के अब के प्रोजेक्टहरू आउँदैछ तपाईँहरूको?
हाम्रो यो लोकदोरी गीत आउँदैछ।
ए लोकदोरीको? ए।
हजुरको युट्युब च्यानलको नाम? च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो सुटिङ स्पटमा उहाँसँग भेट भयो, एकदमै धेरै खुसी लाग्यो।
कसम यार भाइब छुट्टै छ यार। यहाँ त वन कुखुरा, यहाँ गाउँ केटाहरू आयो भने त वन कुखुरा मार्न आउँछ सिधै यार, सिद्धिन्छ कसम। यो के रुख ढलेको जान्छु म। आमा यो ठाउँमा घर बनाऊँ है, म तपाईँलाई भन्छु आमा। जाने भनेको जानै सक्यो नि त, निन्दा लागिरहेको, हावै मस्त थियो, भाइब आनन्द। यस्तो भन्छ। सुत्दिन्छु सुत्दिउँ यसरी, यसो सुत्दिनु पऱ्यो क्या। यस्तो छ जङ्गलको बाटो यार। कसम राति आउँदा त भालु बाघको त यस्तो डर लाग्दो यार। यो बाटो नि के हो यस्तो मुला। ओ गाइज ल यहाँभित्र छिरिसकेको छु है म। यो ठाउँ याद छैन भने हेर्नु होला राम्रोसँग। यहाँ चाहिँ पहिला आएको थिएँ म है त, भल यस्तै ल। पहिला सुषमाले म कभर म्युजिक भिडियो बनाउँदा आउँदाखेरि चाहिँ बादल पारीको सहर भन्दाखेरि चाहिँ त्यसमा कभर भिडियो गरेको थिएँ। त्यसमा चाहिँ म आएको छु। अहिले चाहिँ मसँग कोही छैन, न यता न यता है, देख्न सक्नुहुन्छ कोही छैन। यतातिर देख्न सक्नुहुन्छ वरिपरि। म यो यहाँ चाहिँ हामीले उ गरेको थिएँ कि यहाँ म यतातिर यो म्युजिक भिडियो मेरो चाहिँ यहाँ एउटा रोल थियो र त्यो रोल चाहिँ अब त्यस्तै छ है। अब यताउता सुषमाले म यता गेटबाट आएको थियो, यताबाट चाहिँ अहिले चाहिँ पुरा गमला समला लगाइसकेको रहेछ, पुरा एकदम दामी बनाइसकेको रहेछ होइन। बबाल छ यार होइन, अन्त बबाल बनाएर रहेछ। पहिला त यस्तो थिएन यार कसम। हाइट मन्दिर पनि याद आयो यार। म्युजिक भिडियोको त्यो पल त्यो सम्झिँदाखेरि नि लास्ट रमाइलो लाग्दो। तर भ्लगमै अब भ्लगै गर्छु भनेर हिँडे हो। त्यो देख्न सक्नुहुन्छ यस्तो बबाल छ ठाउँ यार, देख्न सक्नुहुन्छ पानी नि पर्ला जस्तो भइसकेको छ। र म चाहिँ गाडी चढेको थिएँ अघि 15 मिनट भयो होला गाडी कुरे कुरे, बल्ल है गाडी पाएर चाहिँ यहाँ बल्ल 15-20 मिनटपछि फेरि यहाँ झरेको म। अहिले चाहिँ बबाल बनाइसकेको रहेछ यतातिर एरिया चाहिँ। अन्त म तपाईँहरूलाई चाहिँ अब यहाँभित्रको पोखरीहरू देखाउने छु है, यस्तो बबाल छ नि, हेर्दै गर्नु होला। यसो पोखरीहरू पौडी खेल्नु बच्चाहरू चाहिँ यहाँ म पहिला आएको थिएँ, बबाल थियो ठाउँ चाहिँ, बबाल लाग्यो मलाई। ओहो हेरौँ त डुब्की यस्तो छ यार अहिले त ठाउँ त यार, बबाल भइसकेको छ यार। यो मन्दिर चाहिँ ऊ त्यो मन्दिर तर बबाल यार। यो मन्दिरमा पनि पहिला हामीले धेरै सुटिङ गरेँ यार। पहिला यादगारहरू हाम्रो राइज नेपाली क्रिउ हुँदाखेरिको पालाको चाहिँ एकदम रमाइलो पल थियो भनौँ। हा हा अहिले त क्या रमाइलो छ यार ठाउँ आउँदाखेरि एकदम पहिलाको जस्तो यादहरू आउने क्या त्यो सम्झिँदाखेरि चाहिँ ठाउँहरू चाहिँ बबाल छ। ए यो पोखरी चाहिँ अहिले यस्तो भएर चाहिँ दामी भएर चाहिँ फेरि एकचोटि म्युजिक भिडियो बनाउन आउनु पर्ला जस्तो लाग्यो मलाई, त्यस्तो लागिरहेछ। ऊ यहाँ होला म सायद त्यो सुषमाले म मेरो रोल हुँदाखेरि चाहिँ म त्यहाँ लुकेको थिएँ। त्यहाँ लुक्दाखेरि चाहिँ मैले यता ऊ यहाँ हो कहाँनिर देखेको थिएँ कि मैले देख्नु चाहिँ। ओहो माथि चाहिँ मन्दिर हो त्यो। क्या आज मौसम नि हरियो देखिएको छ, पानी नै पर्ला जस्तो भइसकेको छ। र चाहिँ मलाई छिटो जानुपर्ने हुन्छ। सो बबाल लाग्यो ठाउँ यार, एकदम दामी यार। हाइट क्या हरियाली भएको यार आजभोलि त यार कसम। म यहाँ जान्छु त्यो लास्टको सिन चाहिँ मैले तपाईँलाई थाहा छैन गाइज होइन, एउटा रियलाइज गर्नु भएको छैन त्यो ठाउँ चाहिँ ऊ त्यहाँनिर हो। त्यो ठाउँ चाहिँ बब्बाल बब्बाल छ त्यो ठाउँ यार कसम। ऊ यतातिर हो क्या, यस्तो हो यतातिर, ऊ यता हो यार, ऊ यतातिर हो, यतातिर हो कि यता कता यता ए हो यतातिर हो, यहाँ हो यहाँ। म यहाँबाट जान्छु होला माथि एकचोटि। है ठाउँ त बबाल हेरेँ, पहिला पसल पनि थियो, आजभोलि पसल राख्नु भएको नि क्या हो। हाइट कसम यार पसल राख्नुपर्ने पहिला, आजभोलि पसल बन्द भइसक्यो। यहाँ पहिला पुरा पर्खाल लागेको, यहाँ पहिला पर्खाल थिएन क्या, यहाँ पुरा पसल थियो क्या पहिला। हाइट तर सिन चाहिँ बवाल हो। यहाँ हो मैले सुषमा आले मगरको त्यो लास्टको सिन चाहिँ हामी त्यो बोकेर आउँदाखेरि मैले सुषमा आले मगरलाई बोकेर आउँदाखेरि चाहिँ यहाँ गरेको थिएँ। ओहो धेरै वर्ष भयो यार, लास्ट सम्झिने दिन चाहिँ आयो कि त्यति बेला चाहिँ एकदम यादगार चाहिँ हुने कि त्यो सम्झिँदाखेरि के त्यो पल चाहिँ एकदम रमाइलो यादगारहरू चाहिँ मैले त्यो यो ठाउँहरूमा चाहिँ धेरै समेटेको छु म्युजिक भिडियोमा चाहिँ। हाम्रो राइजी नेपाल क्रिउ पनि थियो पहिला, अब के सोचौँ र होइन, केटाहरू नि कता कता गइसक्यो अब त्यति बेलाको पालाको। अहिले चाहिँ मैले हो होइन, अब बिसन चाहिँ मसँग छैन, बिसन चाहिँ आफ्नो ग्यारेजको कामले गर्दाखेरि चाहिँ आज उतैतिर व्यस्त भयो भनौँ होइन। सो देख्न सक्नुहुन्छ ठाउँहरू चाहिँ एकदम बबाल छ आज। मौसम नि के म पानी पर्ला जस्तो भइसक्यो, आकाश हेर्नु न कालो कालो भइसक्यो, थोपा नि हानिरहेको छ अलिअलि, सिता नि हानिरहेको छ।
फुल हो कि के हो यार यस्तो यार, आम्मामा, यो त घरमा लैजानु पर्छ कि यत्रो बिरुवा कहाँ यसको जरा हेर्नु थाहा पाउँदैन थाहा आउने कि। हैट कसम बब्बाल लाग्यो ठाउँ, हावा नि हरियो चल्दा क्या। यो ठाउँमा आएपछि मलाई यस्तो गाउँ भाइबको एकदम के मतलब त्यस्तो त्यस्तो भाइबहरू आउने के कसम यार। म तपाईँलाई आज सब देखाउँछु, आज हेर्नु जानु होला। उता म एकचोटि ए माया गरेको सुटिङ योभन्दा उतातिर हो, उतातिर थियो, त्यहाँनिर म जानेछु, तपाईँलाई देखाउनु छु, हेर्दै गर्नु ल। अब एकछिन म माथि जान्छु होला जङ्गलतिर, तपाईँलाई त्यहाँ देखाउनु छु आज के कस्तो छ है। ऱ्यान्डम भ्लगहरू, मेरो लाइफस्टाइल भ्लग यस्तै छ। सो अघि नै हो हिँडेको त म अघि 1 बजे नै हो, अनि बिसन चाहिँ काम परेछ क्याक्सी, अनि सो ऊ आउन पाएन, तपाईँलाई उसलाई देखाउन सकेन, त्यसको लागि म माफी माग्न चाहन्छु। ठाउँ चाहिँ बवाल है, हावा नि हरियो चल रहा, हा हा क्या बवाल हावा चल रहा क्या कसम। हैट मन्दिर यहीँ छ है, यहाँ सुटिङ गरेको। अहिले रुख सुख नि यति उम्रिसकेछ यहाँ पनि, ओहो यस्तो बाक्लो भइसकेछ। पहिले यो थिएन, अलिक सानो थियो यो रुख। ल हेर्नुहोस् यहाँ दोकान थियो है, ओहो ल हेर्नुहोस् यो बाटोमा हामीले लास्टको सिन गरेको थियो सुषमाले मगर र मैले चाहिँ त्यो पल चाहिँ सम्झिन्छु म, एकदम रमाइलो लाग्छ त्यो पल चाहिँ होइन है, रमाइलो यार कसम। यस्तो ठाउँमा आएपछि एकदम गाउँको भाइबहरू आउने क्या, गाउँठाउँको भाइबहरू आउने, यस्तो हरिब रमाइलो लाग्छ नि यो ठाउँ मलाई। आम्मामा हैट हेर जति हेऱ्यो त्यति रमाइलो लाग्ने यो ठाउँ होइन गाइज, देख्न सक्नुहुन्छ है यो ठाउँै छुट्टै के। एकछिन बस्छु म, यसरी माथि पनि जाने भनेको के हेरौँ अब माथि जति जानु पर्ला भनेर सोचिरहेको छु। अब अझै माथि तपाईँहरूलाई देखाउने छु। म त यही मायाको सुटिङको लोकेसन त्यहाँनिर जाने भन्ने सोचेको थिएँ, अनि पहिला एकचोटि यताबाट देखाऊँ न त भनेर चाहिँ यताबाट नजिक पर्छ क्या त्यहाँ जान चाहिँ, त्यही भएर चाहिँ म तपाईँलाई पहिला यो देखाउँछु अनि त्यसपछि त्यहाँ देखाउँछु। त्यहाँ जानलाई अब अझै 5-10 मिनट लाग्छ होला। बाटो यस्तै छ, कच्ची छ। हेर्नु न पुरा घाँस जस्तो बवाल छ ठाउँहरू चाहिँ, बवाल भाइब छुट्टै एकदम आनन्द रमाइलो लाग्ने बवाल लाग्ने यार। धेरै चेन्ज भइसकेको छ, धेरै भयो नि त म नआएको त। तपाईँले देख्न सक्नुहुन्छ त्यही सुषमा आले मगर मेरो त्यही भिडियो बनेको थिएँ है, त्यो चाहिँ यस्तो भयो होला 3-4 वर्ष जति भयो होला भनौँ न, 4 वर्ष त भएन, 3 वर्ष 4 वर्ष जति हुन लाग्यो भनौँ एउटा। अनि त्यस्तै यस्तो बवाल छ नि ठाउँहरू, हैट दामी दामी यार बब्बाल यार। पानी पर्ला जस्तो नि भएको छ। म तपाईँलाई छिटो देखाउँछु त आजको क्रियाकलापहरू के कस्तो हुन्छ, तपाईँहरू हेर्दै गर्नु, मसँग जोडिरहनु होला गाइज। पुरा चाबी लगाइसक्यो, ए खुल्लै रहेछ, गइदिउँ क्या, गइदिउँ जस्तो लाग्ने होइन। हैट आम्मा, यताबाट पहिला बाटो थियो क्या, यताबाट पुरा अहिले बाटो साटो लगाइसकेको छ। म यहाँबाट जानुभयो भने हैट दामी। तर यार बब्बाल के भाइब छुट्टै यहाँ आएपछि त आम्मामामामामा हैट हैट क्या रमाइलो यार, हावा पनि क्या चिसो चलेको यार। यो चाहिँ मैले ठ्याक्क तपाईँको लोकेसन कहाँ आउने र भन्दाखेरि चाहिँ म तपाईँको यो भुतखेल तल हो, भुतखेल चोक आएपछि अलि माथि गाडी चढ्नुपर्छ जाने, अनि त्यो ओह्रालो झर्नुपर्छ, ओह्रालो आएपछि तपाईँ यता पुग्नुहुन्छ। त्यहाँको एउटा मन्दिरनिर छ। यो चाहिँ तपाईँले धेरै जस्तो चिन्नु भइसक्यो होला, धेरै जस्तो यहाँ मेरी भाषाको यताउता सुटिङहरू हुन्थ्यो क्या यहाँ पहिला पहिला चाहिँ। अब अहिले चाहिँ मलाई थाहा छैन कता सुटिङ हुन्छ होइन, पहिला पहिला चाहिँ यतै सुटिङ हुन्थ्यो क्या। मैले चाहिँ फर्स्ट टाइम देखेको भने त्यति बेला चाहिँ मेरी भाषाको सुटिङ हुँदाखेरि यहाँ चाहिँ त्यही उसको बेलामा होला, उसको पालामा होला, काजी भन्ने हो क्या, गोप्टे काजी हो म है। त्यति बेला चाहिँ मैले देखेको यति बेला बब्बा हालेको ठाउँ यार। हैट त्यो डाँडा नि हरिब छ है, त्यो डाँडा पनि जान्छु म एक दिन, बाइक नभएर हो क्या, अहिले त हिँड्दै आएको यार, बाइक साइक साधन छैन अब, त्यही त हो, अडियन्सहरूले माया साया गरिदियो भने यसो बाइक साइक नि हल्का यता जुगाड हुन्छ कि भन्ने एउटा सोच छ मेरो चाहिँ। ल त्यही हेर्दै गर्नु होला होइन, सपोर्ट गर्नु होला। अहिले चाहिँ म अब बिसनलाई भेट्न, अब बिसन चाहिँ अब 3-4 बजीतिर बोलाएको थियो, 4 बजीभन्दा म अब 4 बजे यताउता यसो हेर्दै हिँड्छु। अब एक्लै नि के बोल्ने, अब दुईजना साथी भएपछि त अब बोलचाल हुन्थ्यो, अहिले एक्लै त हिँड्दा गाइज हेर्नुहोस् है, अब बोलीमा अलि मेरो मिठास छैन क्या, अलिक भ्लग गर्न नि आउँदैन मलाई, अब त्यही पनि अरेन्ज गरिदिनु होला, हेरिदिनु होला लाइफस्टाइल भ्लग। अब यता यता अब के के गरिरहेको छु म त्यस्तै अब तपाईँलाई देखाउने छु, दिनहरू मेरो कस्तो बित्दैछ तपाईँलाई देखाउने छु। सो हेर्दै गर्नु होला है, keep watch the video guys. Shooting भएर रहेछ पुरा उहाँ त, आकाश नै अब मौसम भइहाल्छ है। फोटो खिच्न मिल्छ तपाईँले?
हस् हस्।
भ्लग बनाउँछु कि म चाहिँ।
हेलो, नमस्ते।
के को सुटिङ, के अब के प्रोजेक्टहरू आउँदैछ तपाईँहरूको?
हाम्रो यो लोकदोरी गीत आउँदैछ।
ए लोकदोरीको के भनिदिनु है मेरो च्यानललाई केही
भिडियो हो कि फोटो हो? यो त फोटो होइन, ए भिडियो।
भिडियो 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 गरिदिनु होला है। हस् हुन्छ हजुर, भिडियो।
भिडियो कि फोटो? ए ओके, हजुरको च्यानल?
मेरो बबी कृष्ण छ।
ओके, उहाँको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो सुटिङ स्पटमा उहाँसँग भेट भयो, एकदमै धेरै खुसी लाग्यो। सो फेरि फेरि भेटोस्, हजुरको च्यानलले धेरैभन्दा धेरै माया पाओस्, त्यही नै भन्न चाहन्छु।
हजुर, तपाईँलाई नि एकदम धेरै धेरै बधाई छ। यो आउने अझै राम्रो प्रगति होस् तपाईँको। यो अब यो प्रोजेक्ट चाहिँ अब कहिले, अब यो सुटिङ चाहिँ बल्ल आजबाट हो कि तपाईँको?
यो आज अब सकिन्छ अनि 1 विक जस्तोमा आउँछ।
ए हस् हस्, एकदम तपाईँलाई नि एकदम बधाई छ। अब आगामी दिनमा एकदम राम्रो गर्दै जानु होला। हामी त सबै तपाईँहरूको भिडियो हेर्छौँ कि तपाईँहरूको यस्तो डान्स सान्स खतरा गर्नुहुन्छ तपाईँको, एकदम बवाल लाग्छ मलाई चाहिँ।
हुन्छ, thank you so much. ल फेरि भेटोस् है।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल, मैले चाहिँ एकदम आज चाहिँ सुटिङहरू यताउता भएर रहेछ। एकदम आज चाहिँ मैले भेटेँ सुटिङ स्टारहरूलाई नि, एकदम रमाइलो लाग्यो। एकदम बवाल आज, खै दामी खै। अब एक्लै आउँदाखेरि कता कता भेट हुन्छ थाहै नहुने त्यति बेला चाहिँ। त्यसो एकाएकी चाहिँ अब फोटोसोटो पनि खिच्यो, दामी लाग्यो। उहाँहरूको भिडियो चाहिँ म हेरेर आउँछु। तपाईँलाई एकचोटि नोटिस गर्नुभएको छ कि नै, उहाँको नाम चाहिँ यो अ हो कि के अबा हो कि, उहाँको भिडियो चाहिँ म हेरेर आउँछु। एकदम डान्स चाहिँ खतरा गर्नुहुन्छ उहाँ चाहिँ, एकदम बब्बाल गर्नुहुन्छ। सो मलाई दामी लाग्छ कि। यताबाट जाने कि यताबाट हो कि कताबाट अहिले त होइन त। ओहो, धान सान रोपाइ अहिले त यस्तो भइसकेको छ। यताबाट कता जाने, यता जाने हो? जाने त उता माथि प्लटिङतिर हो। एकछिन हेरौँ है, यताबाट जाउँ है, कता पुगिन्छ। सो जाँदै गरौँ के अरे होइन, कता कता पुगिन्छ हेर्दै गरौँ। उयो माथि उकालो जानु पर्ला, एकचोटि हेरौँ है त्यहाँ गएर एकचोटि। है आज मम्मीले फेरि उता बाजे बजै घरमा जा भन्नुभएको थियो, फेरि म यता आज भ्लग एक्कासी यतातिर बनाउन आएँ। अनि भ्लग बनाउँदा बनाउँदा फेरि टाइमै हुन्न कि, फेरि उता गएर फेरि बाजे बजै घर भुलिन्छ, त्यो भएर त अब जानै सकिनँ क्या। त्यो भएर भनेको मैले ब्लर आएको क्या गाइस, एकछिन है म पस्छु। हाइट दामी दामी आज त एकदम हाइट सो आज बवाल बवाल हेर, यस्तो यस्तो पुरा यो त पुरा खाली भइसकेको छ यार यो ठाउँहरू चाहिँ होइन। म एकचोटि ऊ त्यहाँ त्यो सिधा त्यो माथि बाटो जान्छु, त्यो जङ्गलतिर जानु पर्ला एकचोटि। हाइट दामी होला यो त ठाउँै भाइब छुट्टै के। आम्मामा हेरौँ के अरे जाऊँ होइन, अब हेरौँ के हुँदैछ के हुन्छ, भिडियोहरू के कस्तो छ, भ्लगहरू तपाईँलाई कस्तो लाग्यो के कस्तो लाग्यो, सो हेर्दै गर्नुहोस् होला है। एकदम आज एकदम खुसी लाग्यो। राइट बवाल हेर, त्यो जङ्गल पनि क्या बवाल है, डरै लाग्यो जस्तो जङ्गल पनि। राइट यहाँ त पुरा खाली जग्गा छ। आम्मामा गाइस खतरा छ ठाउँ चाहिँ के। यस्तो ठाउँमा आज यतातिर हो क्या घर जग्गा बनाउने भनेको त, त्यो अरू सहरमा त बिचमा त बनाउनै सकिँदैन यार, घ्याच घ्याच गाडीको मात्र आवाजहरू धेरै आउने क्या, बरु बनाइन्छ यतै बनाउने एकदम आनन्द होइन एकदम। राइट घरहरू देख्न सक्नुहुन्छ, मौरीहरू छ त्यहाँ। राइट बाइक भए बाइकमा आउनुहुन्थ्यो, बाइक अब खुट्टाले दुःख पाएँ दुइटा खुट्टाले। राइट ओह चिकन नि रहेछ, चिकन क्वाक क्वाक क्वाक। उता माथि जानु पर्ला, यहाँबाट चाहिँ माथि जान्छ। ऊ आज खेतालाहरू पुरा धान सान रोपेर चाहिँ पुरा ऊ भइसकेको रहेछ। यो सिधै जान्छु के अरे, मान्छे पनि हेर्नु छ नि, हेर्नु त हेर्ने रहेछ मान्छेले, तर अलि नधेरै जस्तो हुनुपर्छ क्या यस्तो बेला चाहिँ, कन्फिडेन्स चाहिँ हुनुपर्छ। कुकुरले हेरिरहेको छ टोक्ला भन्ने डर फेरि। यही बाटो हो कि जाने त जाने यार, बाटो फेरि यस्तो चाहिँ पुरा हिलो, तर गाडी भएर साधन भएपछि जानु हुन्थ्यो के अरे, साधनै छैन यार। यस्तो बेला हो कि साधन ल्याउनु पर्ने। अब साधन थियो, अब चाबी हरायो कि। राइट घर पनि यहाँ त डिजाइन डिजाइनको छ। मा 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 मा। राइट गाउँघरको जस्तो भाइब यार एकदम यार। यस्तो यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम के मलाई चाहिँ गाउँघरको जस्तो याद आउने के, एकदम बवाल ठाउँ यार लाग्ने कसम है। अन्त हिलो हिलो पानी पानी यस्तो यस्तो छ पुरा ठाउँहरू चाहिँ। यहाँ चाहिँ सुटिङ गर्न आउनु पर्ला जस्तो छ यार।
सुटिङ म्युजिक भिडियो अब छोडिदिएँ मैले पहिले हो, छोडिदिएको र भएर धेरै वर्ष नै भइसक्यो। मैले त्यसपछि अब भ्लगमा निरन्तर रूपमा भ्लगमा लागौँ न भनेर, भ्लगमा एउटा मेमोरी नै हुन्छ नि त। अब किन भन्दाखेरि अब म्युजिक भिडियोमा चाहिँ अब केटाहरूलाई भन्नुपर्छ, अब टाइम छैन यताउता भन्छ तिनीहरूले चाहिँ। सो त्यही भएर चाहिँ भ्लग बनाउनै सकिँदैन क्या। अनि टाइम लिनुपर्छ, अनि एक हप्ता कुर भन्छ, एक हप्ता नकुर्दै अब कोही 2 दिन आउँछ, कोही एक दिन आउँछ, एक दिन बसेर जान्छ काठमाडौँ। सो त्यही भएर चाहिँ मैले एउटा त्यही निर्णय गरेको, भ्लगै बनाऊँ भनेर, बरु जे हुन्छ हुन्छ, त्यही भएर त्यही गरेको। राइट, ठाउँ चाहिँ दामी छ यार, 8 9 10 11 दामी यार, ठाउँ चाहिँ एकदम बबाल यार। है गाउँघरको त्यो गोबर के, गोबरको जस्तो क्या, आम्मामा सुगन्धै आनन्द आउने कि। है त्यहाँ त बबाल छ यार ठाउँहरू पनि, कसम मकैहरू छरेछन् यहाँ त सुटिङ गर्नु हरि मजा आउँदो रहेछ यार कसम यहाँ। हैट बबाल हो कसम। बाइक भएपछि त माथि नै जानुपर्छ अझ, बाइक नल्याएर हो कि मैले यताबाट जानुपर्छ क्या हो, यताबाट जान्छु म, यताबाट थियो अघि बाटो चाहिँ, यताबाट जान्छु म। हैट त्यो डाँडामा जानु छ ऊ त्यो माथितिर, बाइक चाहिँ नजाँदो रहेछ, बाइकहरू चाहिँ पुरा यहाँ यता यता राखेर रहेछन् होइन, यता माथि जानुपर्छ, बाइक चाहिँ नजाँदो रहेछ। ठाउँ चाहिँ बबाल हो यार कसम, भाइबै छुट्टै। राइट त्यहाँ जानु छ यार। अनि यहाँ यो ठाउँ आएँ म, यो ठाउँ तपाईँले भिडियो नोटिस गर्नुभएको थिएन, यो ठाउँ चाहिँ मैले दुर्गा गौचन थकालीसँग गराएको थिएँ कि भिडियो, यो ठाउँमा चाहिँ म्युजिक भिडियो गराएको थिएँ, कभर म्युजिक भिडियो। यताबाट होइन होला है, यताबाट हो, यताबाट माथि हो कि कताबाट हो, यता माथि हो क्या। राइट गोठ जस्तो छ घर पनि कसम यार, रमाइलो यार। राइट क्या छुट्टै यार आनन्द भाइ, I love this place. वाह यहाँ कसले बनकुखुरा मारेर चाहिँ बुत्लै बुत्ला छ, हेरौँ त यहाँ गाइस। बरु भ्लग एक्लै बनाउने हो क्या, कोही नभएपछि त एक्लै हो। Be yourself, be confidence, आफै बनाउने होइन। यहाँ पुरा फार्महरू रहेछ यतातिर, यस्तो यस्तो रहेछ। राइट ए मेरो पछाडि गाडी आएको छ, गाडी नै आउँदो रहेछ यो बाटो चाहिँ, आउन त आउँदो रहेछ, ल्याएपछि त आउँछ होइन, बाइक चाहिँ जाँदो रहेछ यो बाटो। सर ऊ त्यो डाँडामा जाने भनेको म, अनि म गएको चाहिँ ऊ त्यहाँ हो एआई माया गरेको मैले, उफ त्यहाँ प्लटिङ एरिया जस्तो ठाउँ। यो चाहिँ पुरा देख्नु कुखुरा फार्म जस्तो होला सायद, मलाई जहाँसम्म लाग्छ। कुखुरा फार्म पनि त्यतातिर फेरि गाउँघरमा त्यस्तै हो, कुखुरा फार्महरू पाल्ने यताउता होइन। अझै यदि यो बाटो बनाएको खतरा हुन्छ, पिच गरिदियो खतरा हुन्थ्यो कि यो बाटो। हो वा दाइ, यो ठाउँलाई के भन्छ दाइ?
यो सपतीर्थ मन्दिरभन्दा माथि हो।
हजुर दाइ, ए के टप्केश्वर?
हजुर।
टप्केश्वर मन्दिर कि?
होइन, सपतीर्थ मन्दिर।
ए हजुर, खिच्न पाइन्छ दाइ तपाईँको?
पाइन्छ।
ए हजुर हजुर दाइ, दाइ उता जान पाइन्छ उतातिर?
ए पाइन्छ, मजाले पाइन्छ।
हुन्छ दाइ।
माथि मन्दिर पनि छ, त्यही बाटोबाट जानु मन्दिर।
ए हुन्छ, हस् दाइ। ल ठाउँ चाहिँ चिन्नु होला छैन भर्खर दाइले भनेअनुसार चाहिँ। उफ हो यो हो त्यहाँ देख्न सक्नुहुन्छ भर्याङ भर्याङ छ नि त्यहाँ माथि। राइट त्यहाँ चाहिँ म ए है के अरे एआईमा आएन, त्यो दुर्गा गौचन थकाली सालीसँग आएको थिएँ। त्यति बेला चाहिँ मैले त्यहाँ चाहिँ गरेको थिएँ भिडियो, ए मार्शल र उसको भिडियो गरिदिएको थिएँ मैले। को हौ तिम्रो, म हो तिम्रो भन्ने यस्तो यस्तै थियो कि गीत पनि। त्यति बेला चाहिँ मैले यो गीत चाहिँ त्यहाँ गरेको थिएँ। ठाउँहरू चाहिँ एकदम तपाईँलाई म देखाउँछु, माथि लैजान्छु, देख्नुहुन्छ उहाँ खेतहरू लागिसकेको छ, धान सान बिरुवाहरू। हाम्रो बाजे बज्यै घर पनि उतातिर यस्तै भयो होला। मलाई जहाँ भन्थ्यो म गइनँ, पानी पऱ्यो भने आइज भन्थ्यो कि नत्र त अब कहाँ जानु र म। एकचोटि चाहिँ माथि जानु पर्ला, गाडी त आउनु त आउँछ, ल्यायो भने त आउँदो रहेछ। तल राख्यो भने लगेन सस्तो छ बिरुवा। आम्मामामा, हैट कसम यार, भाइबै छुट्टै छ यार। त मन्दिर नि छ भन्नुभएको थियो दाइले, मन्दिर उता माथि होला सायद। खै मन्दिर त मैले पहिलाचोटि आउँदाखेरि चाहिँ मैले देखेको थिएँ नि त्यति बेला चाहिँ है। अब अहिले चाहिँ छ कि नै कुन्नी होइन, छ कि छैन है, मलाई चाहिँ त्यो त थाहा भएन। हेर्नु न घर पनि कस्तो जस्तो के क्या गाउँको जस्तो याद आउने यार, मल्लै केटनी गुवागा। तर दामी यार, घाम पनि उताबाट लाग्यो, उता माथिबाट लाग्यो घाम पनि यताबाट सट्टा आउँछ।
ल म यहाँ देख्न सक्नुहुन्छ यो माथि हुँदै जान्छु। स्कुटर नि यहाँसम्म आउँदो रहेछ। आउन त बाटो यही हो गाइस, बाटो यस्तो छ। यहाँ पिच गरिदियो भने चाहिँ खतरा हुन्छ है। एकचोटि माथि नै जान्छु म। यो सायद त्यो दाइले मन्दिर भनेको यही होला सायद, होइन? यही होला, उयो होला मन्दिर। यहाँबाट माथि जान्छु। सब यहाँ फ्रेन्डली छन् कि यहाँको मान्छेहरू नि एकदम फ्रेन्डली के, यहाँको मान्छेहरू नि सबै फ्रेन्डली, जे सोद्धा नि राम्रो बोल्ने के, बानीहरू नि यताउता सबै राम्रै बोल्ने, एकदम दामी छ। हाइट रुखहरू नि क्या हल्लिरहेको छ त्यो के हाइट। यस्तो ठाउँमा आएको छ यार, म त भोपाल आएको छ, स्वर्गमा जस्तो भएको छ। हेर्नु न कस्तो बाटो, गाउँको भाइब जस्तै के, एकदम आनन्द के, रमाइलो के। यस्तो बेला त अलिक रमाइलो लाग्छ कि मलाई, कस्तो यहीँ बसिदिउँ कि यहीँ घर बनाएर बसिदिउँ कि भन्ने जस्तो लाग्ने कि मलाई। तर यो एरियामा चाहिँ एक्लै नआउनु पर्ने हो कि, यस्तै जङ्गल जङ्गल छ, देख्न सक्नुहुन्छ होइन, पुरै जङ्गल जङ्गल। यस्तो यस्तो एरियामा आउँदाखेरि चाहिँ पुरा डेटिङ सेटिङ बस्ने चाहिँ केटाकेटीहरूलाई, यसो कपालहरूलाई चाहिँ आउन ठिक होला जस्तो लाग्छ मलाई जहाँसम्म यो ठाउँमा चाहिँ है। मलाई जहाँसम्म चाहिँ लाग्छ यो ठाउँमा आउँदाखेरि त्यस्तै गर्नु होला। म चाहिँ अहिले एक्लै आएको छु किनभने तपाईँहरूलाई यसो भ्लग स्लगमा यसो पहिलाको भिडियोहरूको मेमोरिज ताजा गरौँ भनेर चाहिँ म यो ठाउँमा आएको, तपाईँलाई ल्याएको छु। घाम पनि लाग्छ चर्केको चाहिँ कति बज्यो यार, 3-4 बज्नु लाग्यो होला यार। घाम पनि हरियो चर्किएको छ यार। यस्तो बेला गर्मी त हरियो गर्मी छ यार काठमाडौँमा, तर त्यस्तो गर्मी त होइन, बुटोल जस्तो गर्मीमा त छैन, तर काठमाडौँ ठिकै गर्मी के, ठिक्कै यताउता ठिकैको छ। म एकचोटि यहाँ माथि जान्छु होला। सो एन्टीलाई घाम उताबाट आएको, किनभने क्यामेरा मैले यता फेस गरेको छु नि त, किनभने यता फर्कायो भने त मेरो कालो आउँछ है, कालो आइरह होला होइन, अब किनभने घाम उता लगाइरह नि त उताबाट। सो अहिले चाहिँ उज्यालो सो गोरो मान्छेलाई गोरो देखाऊँ भनेर किन कालो देखाउने होला। सो त्यही हो ल, एकचोटि माथि गएर म तपाईँलाई भेट्छु ल गाइस। ल मन्दिर के को मन्दिर हो बुवा यता?
लक्ष्मीको मन्दिर छ, जानु त।
ए मन्दिर जान मिल्छ? ए कहाँ टाढै हो कि माथि, धेरै माथि हो कि?
अब 5 मिनट 7 मिनट यति हिँड्नुहोस् न, यहाँ हिँड्दै हिँड्दै जानु।
हजुर हुन्छ, मान्छेहरू छन् माथि यहाँ?
के पुग्छ। अलिअलि गएको छन् भाइ बहिनीहरू।
ए ल हस्, हुन्छ हुन्छ बुवा। जटाभावी फोहोर फाल्नु ल, जटाभावी फोहोर फाल्नु नै गाइस, यतातिर चाहिँ लगेको छ। यस्तो भाइ छुट्टै छ, आनन्द। हाइट ऊ यतातिर गरेको थिएँ। यहाँ चाहिँ अहिले मन्दिर सन्दिर बनाउनु भएको रहेछ। म त पहिला आउँदाखेरि त खासै यस्तो बनेको थिएन। हाइट लास्ट थाकेँ कस्तो अझै भर्याङ रहेछ यार, म सक्यो होला भने, किनभने अब पहिलाको जस्तै भन्ठाने क्या मैले पहिला आउँदाखेरि त अब भर्याङ त तलको त्यो सेम थियो, त्यो फेरि यस्तो माथि यस्तो यस्तो थपेर रहेछ। यो मन्दिर माथि मन्दिर जाने बाटो रहेछ क्या। अब कुन मन्दिर छ तपाईँलाई देखाउँछु म, त्यहाँ गएर हेर्दै गर्नु होला। है दामी दामी ठाउँ भोपाल। है बाइक भएपछि त हरियो आनन्द आउने यार, साधनै छैन क्या यार, यही बेला हो क्या साधन चाहिने फेरि कसम। ल क्या भाइब हेरौँ न, भाइब छुट्टै आनन्द के आम्मामा है गाइस। रेकर्ड त भएको छ नि, रेकर्ड भएको छैन भने टनाप हुन्छ फेरि, यस्तो बेला रेकर्ड गर्नुपर्छ बाइकहरूको बेला। फेरि पहिला एकचोटि कस्तो भएको थियो भन्दा मैले यस्तो दामी ठाउँ थियो कि त्यो, त्यति बेला कुन चाहिँ हो, बुटवलमा हो कि पोखरामा हुँदाखेरि चाहिँ मैले त्यो भिडियो खिचेको थिएँ, खिचेको थियो, खिचे जस्तो लागेको थियो कि अब पछि त अब यसो होइन, अब त्यही बेला हेर्नुपर्ने हो कि मैले चेक गर्नुपर्ने, मैले नि हेरेन, एक्साइटेडको कारण के ठाउँ बवाल बवाल थियो, खिच्दै गएको थिएँ। अरू भिडियो चाहिँ रेकर्ड भइसकेको रहेछ। यो भिडियो चाहिँ मतलब त्यस्तो जुन खिच्ने भिडियो छ त्यो नखिचेर चाहिँ तनाव भएको क्या। यहाँ त वन कुखुरा, यहाँ गाउँ केटाहरू आयो भने त वन कुखुरा माना आउँछ सिधै यार, सिद्धिन्छ कसो। ल हेर्नुहोस्, ऊ त्यहाँ बस्ने ठाउँ रहेछ उतातिर। के हो यो रुख ढल्यो कि यतिकै रुख बार लगाइदियो यो? के रुख ढलेको? कता रुख ढल्यो कि यतिकै बार लगाइदियो? के जान मनाइ छ? सोध्नु पनि मान्छे छैन, ढल्यो होला। त्यो बुढालाई सोद्धाखेरि चाहिँ अब जाऊ भन्थ्यो क्या हामीलाई, जान्छु म। बवाल बवाल बवाल। ल फेरि भरे आयो केटा हो, केटा हो, यसो जानुपर्छ। जाने कहिले जाने म दुख्ने भरे भरे चाहिँ मलाई उता बस्ने, उतातिर बसिदिन्छु गएर म एकचोटि एकछिन पार्कमा बस्ने ठाउँमा गएर बस्नु पर्ला यार। मान्छे छ कि नै फेरि एकचोटि हेर्नुपर्छ, फेरि मान्छे भएको ठाउँमा बस्नुहुन्न फेरि। ओ रहेछ फेरि रहेछ। है राम राम राम, ठाउँ बवाल हो यार कसम। है यहाँबाट खेतहरू देखिँदो रहेछ यार। आमा यो ठाउँमा घर बनाऊँ है, म तपाईँलाई भन्छु आमा।
भाइ आनन्द ल हेर्नु, बस्ने ठाउँ नि, बस्ने ठाउँबाट सिधा हेर्नुहोस् त खेतहरू कस्तो देखिएको छ कि। त्रिवेणीमा आए जस्तै भएको छ यार मलाई त कसम यार। भाइ आनन्द के यहाँ बस्छु म। है राम राम, क्या आनन्द यार, यो हो नि त यार स्वर्ग भनेको कसम। बब्बाल बब्बाल खेत हो नि क्या, यो ठाउँमा हो घर बनाउने भनेको यार। के गर्ने ब्रिटिस लाउरे लाउरे अब कुनै भयो नि लाउरे यसो बन्छु भनेको के अरे, अब यसो आमाहरूलाई बहिनीहरूलाई सुख राख्छु भने हो के अरे, लास्टमा यताउता अब लाउरे हुन सकेन, गर्न त कोसिस गरे हो, कति कहिले काठमाडौँ बस्यो ट्रेनिङ सेन्टर, कहिले पोखरा भयो। अब ट्रेनिङ सेन्टर नाम नि के ल्याउने केटा हो तपाईँहरूसँग होइन। सो यतै पनि यही हो ठाउँहरू चाहिँ बबाल छ। बिसौँलाई ल्यायो बिसौँ हरि बौलाउँथ्यो यार यो ठाउँमा। यो ठाउँमा बसी क्याम्पिङ फायर गर्न आउनुपर्छ, राति हरि मजा आउँथ्यो यो ठाउँमा, कसम मैले भनिदिएको छु। हेर्नु न बबाल छ नि त, सही हो। अहिले त म अझ माथि मन्दिर जानु छ, मैले पनि देखाएको छैन, तपाईँहरूलाई पनि देखाउँछु, मलाई पनि एक्सपिरियन्स छ, तपाईँहरूले पनि पहिलोचोटि देख्नुहुन्छ। अनि को कोही कोही जानुभयो होला, तपाईँहरूले कोही कोही जानुभयो होला क्या, अब म जान्छु, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स छ नि, तपाईँहरूको चाहिँ थाहा भएन को को जानुभएको छ मलाई थाहा छैन। यस्तो रहेछ यहाँ ठाउँ पनि, त्यहाँबाट आएको बसेर अहिले चाहिँ म फाइनली बसेर आइसकेको छु। ए मन्दिर छ भन्नुहुन्छ, कतानिर हो मन्दिर? निर्माण हुँदैछ त सपना तीर्थ, तपाईँहरूलाई म देखाउँछु गाइस। यस्तो नयाँ बन्दा रहेछ अहिले मन्दिरहरू चाहिँ, यस्तो रहेछ त्यहाँ। के लेखेको यो? हाइट के लेखेको यो? नम्बरहरू लेखेको छ। दोकान नगरपालिका मैजु हिपी काठमाडौँ। दाइ यो दाइ मन्दिर दाइ अहिले नयाँ बनेको? ए कुन मन्दिर भन्छ दाइ अहिले?
वज्रयोगिनी, यो वज्रयोगिनी मन्दिर,
ए ए बजेरी।
वज्रयोगिनी
ए कहिले हुन्छ दाइ यो, कहिलेबाट हो यो सुरु भएको?
यो पहिलादेखि नै हो,
कहिले हुन्छ दाइ यो निर्माण? अब
निर्माण भइसक्यो, यो अन्तिम चरणमा हो।
ए भइसक्यो हो? ए यहीँ बनाउने मन्दिर ठुलै?
यो मन्दिर यही नै हो, पुरानै मन्दिर हो यो।
हजुर हजुर, पहिला त थिएन दाइ, म एकचोटि एक दुई वर्ष अगाडि आएको थिएँ, यहाँ थिएन के। पहिला थियो दाइ त्यो भऱ्याङ सऱ्याङ थिएन कि?
लाइटर फाल्दैन,
2 वर्ष भयो दाइ। ओहो ठाउँ चाहिँ बवाल छ, मन्दिर बन्दै रहेछ गाइजहरू यहाँ चाहिँ निर्माण चाहिँ भइसकेको अरे, पहिला पनि थियो अरे, म चाहिँ खासै नोटिस गरेन त्यति बेला चाहिँ। दाइ यो माथि चाहिँ के हो दाइ यो माथि?
यो ब्यारेक, आर्मी ब्यारेक।
ए गाइज अब तपाईँहरू आउँदाखेरि चाहिँ होइन, यसो पछि चाहिँ यताउता अब आउँदाखेरि चाहिँ बनिसक्छ, त्यति बेलासम्म चाहिँ जहाँसम्म लाग्छ मलाई होइन। अनि मान्छेहरू चाहिँ अघि बाइक देखेको थिएँ कि मैले तल, त्यति बेला यता आएको कि उता गएको मलाई थाहै भएन कि कहाँ गएको नि। राइट हवनहरू चल्दैछ। तर सुटिङ गर्न आउँदाखेरि चाहिँ यतातिर चाहिँ रमाइलो होला जस्तो लाग्यो कि मलाई जहाँसम्म चाहिँ होइन, एकदम के। अझै अलिक बाटो रहेछ, हिँड्ने बाटो छ तलसम्म चाहिँ। तर के भन्छु भन्दाखेरि म चाहिँ होइन सकभर चाहिँ बुक गरेर नआउनु ल, आफ्नै साधन भएपछि चाहिँ यताउता यस्तो यस्तो ठाउँ भन्दा नि विभिन्न ठाउँहरूमा चाहिँ घुम्न आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ है। म त्यो भन्छु तपाईँहरूलाई। सो एकदम ठाउँ चाहिँ भल म चाहिँ पहिला थिएन, त्यही भएर मन्दिर सन्दिर चाहिँ त्यही रहेछ, बन्दै रहेछ भइसक्यो भन्थ्यो त्यहाँको दाइहरूले, के भयो खै अब त्यस्तो छ मन्दिरहरू चाहिँ। ल ठिक छ, पुरानो मन्दिर हो अरे नि त यहाँको। ढोकाहरू के लेखेको छ यो बोर्डमा मैले तपाईँहरूलाई देखाएँ को कोले हेर्नु भएको छैन एकछिन सर्ट गरेर हेर्न सक्नुहुन्छ। सो त्यही ठाउँ चाहिँ एकदम बबाल छ, जुनकिरीहरू कराइरहेको छ त्यो गाउँमा हुन्छ नि त्यो खोला खोलामा माछा मार्न जाँदाखेरि र यस्तो रुखहरूमा घाँस काट्न आउँदाखेरि त्यो बिचमा घना जङ्गलहरूमा के त्यो कराउँछ नि त्यो बिटौतिर क्या he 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 गर्दै कराउँछ त। ल गाइस ल अब हामी एकैचोटि तल गएर भेट्नेछौँ। म चाहिँ अहिले फर्किसकेको छु र देख्न सक्नुहुन्छ भर्याङ चाहिँ यस्तै छ है, तपाईँहरू आउन सक्नुहुन्छ। म माथि बबी लोकेसन कहाँ लोकेसन सबै त अब भिडियोमा देख्नु भइसकेको होला र चिन्नु नै भइसकेको होला। मैले सबै तपाईँहरूलाई जानकारी दिइसकेको छु र दाइहरूले पनि तपाईँहरूलाई सक्दो जानकारीहरू मैले दिलाउने कोसिस गरिदिइसकेको छु उहाँहरूको मुखबाट। र त्यही हो, यस्तो छ है। यहाँबाट जस्तो जानुहुन्छ माथि त्यही हो मन्दिर है। अहिले चाहिँ म त्यहाँ आएको, अब चाहिँ मलाई मान्छेहरू जानुपर्ने हुन्छ, धेरै टाइम नै छैन मसँग, छोटो समयमा आएको, यसो सानोतिनो यता उता घुमघाम गरौँ, यसो नयाँ ठाउँ यसो हेरौँ भनेर। अब बाइक त छैन गाडी होइन, अब त्यसै अब त्यही भएर छिटो जानुपर्ने हुन्छ, गाडी साडी उहाँ चढ्नुपर्ने हुन्छ, लोकल बस कता पाइन्छ उहाँ भुतखेल जानुपर्ने हुन्छ, भुतखेलतिरको त्यहाँ त्यो सामुकोसी गाडी भन्ने त्यहाँ बस स्टेसनमा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ गर्नेछु। र यहाँ चाहिँ अहिले मन्दिरहरू भइसकेको छ र यही हो, यस्तो छ, बबाल छ है। एकदम कपल्सहरूको लागि चाहिँ यो प्लेसहरू चाहिँ एकदम बेस्ट छ होइन, बेस्ट छ क्या, बेस्ट भनौँ होइन, बेस्ट छ क्या, ठाउँहरू चाहिँ एकदम बेस्ट छ कपलहरू आउनुलाई होइन, सिङ्गलहरू आउनुलाई त यति के अब यति खोया जस्तो है। त के होइन होइन, आजको चाहिँ यही हो भ्लग स्लग चाहिँ होइन। म तपाईँलाई यही मायाको एकछिनपछि देखाउँछु, त्यहाँबाट जाने कोसिस गर्दैछु, बाटो कता हो म हेर्छु। खास यताबाट म तपाईँलाई खास मन्दिर देखाउन आएको र मन्दिर देख्नु भएको छैन, त्यही यही हो मन्दिर होइन। सो म चाहिँ अब जान्छु र यो बाटो चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो बबाल छ कसम यार। हैट केटा हो, राति त्यहाँ बनकुरा जस्तो हुन्छ होला है, बनकुरा होला जस्तो छ है केटा हो राति राति त। ल गाइस एकछिन तल गएर भेट्नेछौँ। ल बुवा, त्यो प्लटिङ जाने बाटो कताबाट होला? हजुर
प्लटिङ भन्नुभयो कहाँ छ भन्नु त?
हजुर, प्लटिङ के उहाँ पारी क्या त्यो प्लटिङ पहिला थियो त?
त्यो एउटा स्कुल बन्न लागेको भवन लिएर
अँ त्यो स्कुल पहिलाको। अँ यहाँबाट जान मिल्छ बुवा?
यहाँबाट चाहिँ गोरेटो बाटो छ, यहाँबाट यसरी जानुभयो भने गोरेटो
यहाँबाट मिल्छ? ए हुन्छ बुवा। तर मन्दिर देखेँ मैले बुवा, राम्रो रहेछ। अब अझै बन्दै रहेछ, अझै पुरा अलिक बनेको छैन है। पहिला थिएन के बुवा होइन यतातिर त?
यो होइन, पहिला त्यो ठुलो ढुङ्गा त्यहाँ चाहिँ थापना त थियो, अहिले चाहिँ जे अलिकति।
ए ए ए ल ल बुवा, अब एक हप्ताभित्र त कम्प्लिट भइसक्छ होला। ल ल बुवा, यताबाट पुगिन्छ नि बुवा? ल ल बुवा। ल प्लटिङ जाने बाटो होइन अब म त्यहाँ चाहिँ पहिलाको तपाईँहरूलाई किन देखाउनु भने त्यो एआईमा आएँ मैले सुटिङ गरेको थिएँ कि त्यहाँ एनिसा दानाल दिदी र म चाहिँ त्यति बेला। अनि देख्नु होला भिडियो चाहिँ दुर्गा गौचन ढकाली र यो चाहिँ हामीले यहाँ भित्रभित्र गरेको थिएँ मार्शल र म तिम्रो यताउता यस्तै छ नि त त्यति बेला गीतको नाम पनि क्या। ल यताबाट जाने भन्नुभयो बुवाले होइन। ए त्यहाँ त सुटिङ पनि हरि रमाइलो भयो नि त पहिला है, चालीहरूको साह्रै ताज याद आउँछ होला नि त्यति बेला हेर्दाखेरि चाहिँ। ल अब त्यो त्यो प्लटिङहरू देखाउँछु, प्लटिङ देखाएर चाहिँ लास्ट फाइनल त्यो प्लटिङ देखाइदिएर अनि लाग्छु होला म। यस्तो यस्तो बाटो छ यार कसम, घना घना जङ्गल छ हैट। म यहाँ त भने जस्तो यहाँ यस्तो क्यामेरा लिएर आएको थिएँ मैले त, जुम लेन्सको के ठुलो 70-300 mm लेन्सको जुम, त्यही लेन्सबाट गरेको। हरि पिउस कसम, तर याद त हरिब आउँदो रहेछ। ठाउँ त घुम्न आउनु पर्दो रहेछ कि पहिलाको ठाउँ पनि धेरै पछि आउनु पर्दो रहेछ, झट्ट आउनु आउने। ऊ मैले तपाईँहरूलाई त्यो भने जस्तो ए मायाको सुटिङ भएको चाहिँ उयो ठाउँ ऊ यहाँबाट देख्नु भयो होला होइन, ऊ त्यो यो बनसङले सेक्ले छ, ऊ त्यही हो, यही माया सुटिङ भएको मेरो पहिला। ल यही हो है, देख्न सक्नुहुन्छ। र म यहाँबाट चाहिँ एकछिन तल जान्छु ल, त्यहाँबाट चाहिँ म कताबाट जाने हो है, जानु त जाने हो, जानु त यही बाटो जान्छु, जान चाहिँ हैट। यस्तो छ जङ्गलको बाटो यार, कसम राति आउँदा त भालु बाघको त यस्तो डर लाग्दो यार, हैट कसम यार डर त लाग्ने यार, हैट कसम यार। बुवालाई थाहा हुन्छ नि त पहिलाको, अब यादहरू हेरौँ न, चिप्लिन्छ यार यस्तो बाटो त, यस्तो बाटो जानुपर्छ। हो हो हो, राम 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 राम, यो बाटो नि के हो यस्तो मुला, ल हेर त बाटो टोक्ने ठ्याक धुलो आयो क्या फेरि पुस्छु है, आयो अहिले आयो नि। ल हैट ठाउँ चाहिँ बुवालाई यार कसम, पहिला खोला हुनुपर्ने कि अझ यो बिचबाट चाहिँ के अरे भाइ पनि हरि छुट्टी हुन्थ्यो, खोला हुनुपर्ने क्या अझ हाम्रो यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ खोलाको बिचबाट सर ठुल्ठुलो खोला, गाउँमा त खोला हुन्थ्यो। यस्तो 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 ठाउँमा चाहिँ अब बाख्रा चराउनु हिँडिन्थ्यो त्यति बेला चाहिँ होइन, मैले त्यो चाहिँ देख्थेँ गाउँको मान्छेहरू चाहिँ बाख्राहरू यताउता चराउनु हिँड्थे, घाँस काट्थे, कोही कोही कता कोही कुर्लिन्थे। हैट कहाँ घुम्न, खोला त रहेछ, यस्तो खोला रहेछ, कुलो चाहिँ गाउँको होइन कुलो धन्यवाद। है राजा है कसम बब्बाल हो के ठाउँ, ठाउँ चाहिँ बब्बाल हो यहाँ है। म ठाउँमा म बिछाना लिएर आउँछु एक दिन है, कसम यार बब्बाल हो यार ठाउँ यार, 100मा 100 रेटिङ दिन्छु म यस ठाउँलाई।
प्लटिङ जान्छु होला, त्यो बुवाले भनेको अनुसार चाहिँ सिधै जा भन्नुभएको थियो बाटै बाटो। औँसली यहाँ चाहिँ पहिला औँसली पाक्थ्यो सानो सानो है, मलाई चाहिँ गाउँमा याद छ, यहाँ प्यालो प्यालो यसो पाक्थ्यो क्या। अहिले सिजन हो कि नै मलाई थाहा छैन होइन, तर पाक्थ्यो पाक्न चाहिँ। काँडाहरू चाहिँ लास्ट काँडा आउँछ। कताबाट बाटो, यता बाटो जाने कि के जाने है, चौर जस्तो ठाउँ पनि है। आमामा बाटो त छ छैन त, यही बाटो त। कत्रो ठुलो चेलो यहाँ केटा उडेको। आमामा ए प्लटिङ यो, आहा ए है माया हाम्रो सुटिङ भएको। ल हेर ल हेर केटा हो है, बबाल बबाल सामान बोल्ला नजिक आइयो। ठाउँ चाहिँ रहेछ। ल गाइस ठाउँ चाहिँ यही हो होइन, यो ठाउँ चाहिँ बबाल लाग्यो मलाई आउँदाखेरि एकदम यार। यो ठाउँ त म केटाहरू नि आउँदाखेरि बबाल लाग्यो कसम सही हो यार। यो ठाउँ चाहिँ बबाल हो क्या, जहाँसम्म लाग्छ होइन यो ठाउँ चाहिँ आउनै पर्छ क्या। जो जो आउनु भएको छैन यो ठाउँमा, त्यो यो ठाउँमा घुम्नै आउनुपर्छ तपाईँहरू। अहिले त धेरै चेन्ज भइसक्यो रहेछ। पहिला पहिला यो घर सर यताउता केही थिएन, यो प्लटिङमा देख्न सक्नुहुन्छ घर सर भन्यो भने पारिपट्टि उता गएर रातो गएर ए पहिला केही थिएन। त्यो ठुलो घर चाहिँ जस्ताको त्यस्तै छ, फेरि ठुलो घर जस्ताको त्यस्तै छ। बाटो चाहिँ रहेछ यहाँबाट सर यसरी उ त्यहाँ हुँदै त्यहाँबाट सर निस्केर म ऊ त्यहाँबाट उता निस्किन्छु होला। त्यही हो आजको चाहिँ ब्लग चाहिँ। एकदम बबाल छ ठाउँहरू चाहिँ, बबाल लाग्यो मलाई एकदम बबाल छ। भाइब छुट्टै आनन्द यार, हावा पनि क्या चलेको के। यो हो नि त लाइफ भनेको, यो हो नि त स्वर्ग भनेको। कमी लागिरहेछ न। कति बज्यो? विशालले उहाँ बोलाइरहेको थियो, कति बजे? 3, 3:30 बजे। ब्याट्री पनि छैन कि हेर्नु न, यो 12% छ क्या। के हो कमिला आएको, कति कमिला आयो? न बिर्कोमा कमिलो भयो कसरी पछि बिर्कोमा चिनीमा कमिलो लगाएको पछि होइन। बजार कानमा यो इयरफोन पनि ब्याट्री सकिसक्यो यार, लु चार्ज गर भनिसकेको छ। बस्नु ल कस्तो देखिया चस्मा लागेर भर्खर यसो नयाँ विशाल बजारको। अब के भन्नु र होइन, लास्ट लास्ट निन्दा अल्छी लाग्यो जाने भनेको जानै सकिएन त, निन्दा लागिरह्यो, हावै मस्त थियो, भाइब आनन्द। यस्तो भन्छ सुत्दिन्छु सुत्दिउँ यसरी यसो सुत्दिनु पऱ्यो क्या। क्या आनन्द आएको छ यार, अरे मजा आइरहेछ कसम। यो रुखहरू हेर्नु न, यो रुखहरूलाई हेरेर क्या सुत्न आनन्द आइरहेछ। गाउँमा यसो दबदबे हुने क्या, गाउँतिर दबदबे हुने, रुखमा काट्ने जाने गाउँका बुढाहरू। त्यति बेला अब हामी त्यति बेला ओसानो जाने यताउता बाँस साँसको यताउता के के, मेन त स्पेसल त बेहरूमा यताउता ओसानो जानुमा चाहिँ केराको पात काट्ने, सल्लाहगारीको काट्ने, ए यहाँ देख्नु न पाल्पा जस्तो भए पाल्पाको जङ्गलमा सुते जस्तो देखिने कहिले काहीँ त त्यस्तै देखियो क्या। तर आनन्द आइरहेछ कसम, हरि मजा आइरहेछ यार। जाने भनेको त्यस्तै अल्छी लागिरहेछ। यस्तो ठाउँमा आएपछि भ्लग त खत्रै हुनुपर्छ, लामो हुनुपर्छ होइन। अनि भर्खरै मैले विशाललाई कल गरेको, बिजी छ भने ऊ त अझै गएको छैन कोटा सार्न, कोटा सारेपछि मात्र भेटौँ भनेछ। सो आउनु त आऊ भनेछ, म फेरि के जाने त्यहाँ गएर बस्नुपर्छ 2-3 घन्टा, त्यो के जाने भने झ्याउ लाग्छ। त्यही भएर चाहिँ मलाई फेरि म कस्तो मान्छे पनि फेरि एउटा ठाउँबाट अर्को ठाउँ गइहाल्नुपर्छ कि, त्यो एउटा ठाउँ बसेको बसेको गर्नै मन लाग्दैन कि मलाई, त्यही भएर त्यस्तै छ गाइस है। ल हेर्दै गर्नु ल है, यसमा आनन्द सुतेर चस्मा ढल्काउँदैछु है। पुरा केटाहरू क्रिकेट खेलिरहेको छ होइन पारीतिर। यति बेला केटीहरू आनन्द, केटीहरू भइदियो होइन, आनन्द डेटिङ भइदियो, यस्तो अँगालो मार्ने हो। त्यस्तै छ। ब्याट्री चार्ज पनि छैन यार मोबाइलमा। थैत ल गाइस ल हेर्दै गर्नु ल। त्यही त अब के हो यस्तै छ के अरे होइन, जिन्दगीको गोरेटोमा भने जस्तै के गर्नु गाइस है, के गर्नु गाइस, यस्तै छ जिन्दगी भनेको। केटाहरू साथीहरू नि सबै विदेशतिर गए, अब आफ्ना साथीहरू भनेकै हो। 2022मा सँगै थिएँ, 23मा अलि सँगै थिएँ, लास्टमा 24मा चाहिँ अहिले बिछोडी हराए, कहाँ गए कहाँ गए क्या। साह्रै याद आउने साथीहरू केटाहरूको नि याद आउने।
आउँदैछु। ल त्यही हो गाइस, हेर्दै गर्नु ल। सो आज ठाउँ जस्तो क्रिकेटहरू खेल्दैछ। सो म योबाट आएको है, माथि देख्न सक्नुहुन्छ यस्तो बल बल चाहिँ ठाउँ हुने होइन। टोपी यहाँ छ, यहाँ छ यता। ओके, कस्तो दामी देखेछ। निलो चस्मा अब कस्तो मान्छे, अब ओभल फेस छ कि मेरो चाहिँ, हेयर स्टाइल कस्तो छ, चस्मा यस्तो छ है। ल।